नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। बुढी औँलामा पाइने विभिन्न रेखाहरूको फल वर्णनको क्रममा 8 नम्बरले देखाइएको केसर रेखाको म फल भन्न गइरहेको छु। यो रेखा भाग्यमानी मान्छेको हातमा हुन्छ, अरू सामान्यतया मान्छेको हातमा हुँदैन। यो रेखा बहुत कम हातमा फेला पर्छ। यो रेखाले मान्छेको जिन्दगीमा यश, भाग्योदय र धन आगमनको समयलाई यसले निश्चित गर्दछ। यसको उपस्थिति हुनुले यो पनि जनाउँछ कि यस्ता महिला पुरुषले आर्थिक कठिनाई पनि भोग्छन् र श्रमपूर्ण जिन्दगी पनि बिताउँछन्। यिनीहरूले श्रम गरेर आफ्नो जीवनलाई उकास्छन् र समाजमा स्थानजनक स्थान बनाउँछन्, सम्मानजनक। र यो रेखा मोटो भएको खण्डमा थोरै श्रम गरेर पनि यिनीहरूले बढी धन र फल प्राप्त गर्छन्।